नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रमिला राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। महँगी 11 महिनायताकै उच्च। मध्यपूर्वको तनावसँगै आपूर्ति श्रृङ्खला खलबलिएर थप दबाव बढ्ने जोखिम। रेमिट्यान्स र पर्यटन क्षेत्र प्रभावित हुने अर्थशास्त्रीहरूको विश्लेषण। इरान विरुद्ध युद्धमा अमेरिकाको पहिलो 6 दिनमै 11 अर्ब डलरभन्दा बढी खर्च भएको खुलासा। खर्च घटाउन अब सस्ता हतियारहरू प्रयोग गर्ने अमेरिकी सेनाको योजना। र च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटी विरुद्ध रियल मड्रिडको शानदार जित। घरेलु मैदानमा रियलका भालभर्डेको ह्याट्रिक। क्वार्टर फाइनलमा स्थान बनाउन सिटीलाई कठिन चुनौती। अब समाचार विस्तारमा। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 7 महिना बित्दै गर्दा महँगीमा निरन्तर चाप बढ्न थालेको छ। उपभोग्य वस्तुको मूल्य बढ्दा आम नागरिकलाई जीवन निर्वाहमा समस्या परेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार माघ महिनामा मूल्य वृद्धि दर 3.25% कायम भएको छ। यो पछिल्ला 11 महिना यताकै उच्च मूल्य वृद्धि दर हो। गत वर्षको चैतमा मूल्य वृद्धि दर 3.39% थियो। अघिल्लो महिना पुसमा मूल्य वृद्धि दर 2.42% थियो भने मङ्सिरमा 1.63% मात्रै थियो। नयाँ सरकार गठन प्रक्रिया सुरु नहुँदै अर्थतन्त्रमा दबाव बढ्ने सङ्केत देखिएको छ। आयातमा आधारित उपभोग प्रणाली कायम रहेकाले विश्व बजारमा हुने आपूर्ति श्रृङ्खलाको अवरोधले नेपाली बजारमा प्रत्यक्ष असर पार्ने देखिन्छ। मध्यपूर्वका देशहरूबीच तनाव बढ्दै जाँदा नेपाली बजारलाई थप दबावमा राख्ने अर्थशास्त्रीहरूको विश्लेषण रहेको छ। मकवानपुरमा प्रहरीमाथि नै आक्रमण भएपछि गोली चलेको छ। मकवानपुरको मनहरी गाउँपालिका 1 मकरीमा लागु औषध सेवन र झैझगडा भइरहेको सूचनापछि खटिएको प्रहरीमाथि नै आक्रमण भएपछि गोली चलेको हो। प्रहरीका अनुसार झैझगडाको सूचनापछि प्रहरी सहायक निरीक्षक दिलबहादुर तामाङको नेतृत्वमा टोली खटिएको थियो। घटनास्थल पुगेर सोधपुछ गर्दा प्रहरीमाथि नै बियरको बोतल, खुकुरी र बन्चरो प्रहार भएको थियो। त्यसपछि आत्मरक्षाका लागि एक राउन्ड गोली चलाएको र उक्त गोली हेटौडा उपमहानगरपालिका बस्ने 19 वर्षीय सनिस तितुङको पेटमा लागेको थियो। घटनामा प्रहरी सहायक निरीक्षक दिलबहादुर तामाङ र तितुङ घाइते भएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीहरूको आज विदाई गरिँदैछ। 40 कार्यदिनका लागि भर्ना गरिएको समय आज सकिएकाले विदाई गर्न लागि नेपाल प्रहरीका प्रवक्ता अविनारायण काफ्लेले जानकारी दिनुभयो। निर्वाचन प्रहरीलाई धन्यवाद ज्ञापनसहित प्रमाणपत्र र देशलाई आवश्यक परेको समयमा सहयोग गर्ने बाचासहित सम्मान गरी विदाई गरिनेछ। निर्वाचन प्रहरीको प्रभावकारी कार्य सम्पादनबाटै निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गर्न सम्भव भएको काफ्लेले बताउनुभयो। यस वर्ष नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 सहित 1,49,090 जना निर्वाचन प्रहरी परिचालन गरिएको थियो। सशस्त्र प्रहरी मातहतका निर्वाचन प्रहरीको पनि आजै विदाई कार्यक्रम राखिएको सशस्त्र प्रहरीका प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिनुभएको। उनीहरूले पाउनुपर्ने पारिश्रमिक र सेवा सुविधा बापतको रकम खातामा पठाइएको छ। 34,000 रुपैयाँ तलब, जिल्ला दर रेट अनुसारको रासन भत्ता, यातायात भत्ता, खाजा खर्च, पोसाक भत्ता अनुसार एक सरो कपडाको खर्च उपलब्ध गराइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले इरान विरुद्ध सुरु गरेको युद्धको पहिलो 6 दिनमै 11 अर्ब 30 करोड डलरभन्दा बढी खर्च भएको खुलेको छ। अमेरिकी रक्षा मन्त्रालयका अधिकारीहरूले अमेरिकी सांसदहरूलाई क्यापिटल हिलमा गरेको गोप्य ब्रिफिङमा सो खर्च अनुमान प्रस्तुत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानमाथि अमेरिका र इजरायलले डिसेम्बरको अन्तिम दिन हमला गरेका थिए। त्यस यता अमेरिकाले लगातार इजरायलसँग मिलेर संयुक्त हमला गरिरहेको छ। अमेरिकी रक्षा अधिकारीहरूले यसअघि पनि कङ्ग्रेसका केही बैठकहरूमा युद्धको सुरुवाती 2 दिनमै करिब 5 अर्ब 60 करोड डलर बराबरको हतियार तथा गोला बारुद प्रयोग भएको बताएका थिए। युद्धका क्रममा प्रयोग गरिने खर्च घटाउन अमेरिकी सेनाले तुलनात्मक रूपमा सस्ता हतियारहरू प्रयोग गर्ने योजना बनाएको पनि अधिकारीहरूले जनाएका छन्। उरुग्वेली मिडफिल्डर फेडेरिको भालभर्डेले ह्याट्रिक गरेपछि म्यान्चेस्टर सिटी विरुद्ध रियल मड्रिडले शानदार जित निकालेको छ।
च्याम्पियन्स लिगमा गैराती भएको खेलमा रियलले घरेलु मैदानमा सिटीलाई 3-0 गोलले हराएको हो। भालभर्डले 20औं मिनेटमा पहिलो गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। 27औं मिनेटमा अर्को गोल थप्दै पहिलो हाफमै टोलीको अग्रता दोब्बर बनाए। दोस्रो हाफमा पनि रियल मड्रिडले खेलमाथि नियन्त्रण कायम राख्यो। 42औं मिनेटमा भालभर्डले तेस्रो गोल गर्दै व्यक्तिगत ह्याट्रिक पूरा गरे। यस जितसँगै रियल मड्रिडले दुई लेगको समग्र प्रतिस्पर्धामा महत्त्वपूर्ण अग्रता बनाएको छ। अब दोस्रो लेग म्यान्चेस्टर सिटीको मैदानमा हुनेछ। क्वार्टर फाइनलमा स्थान बनाउन सिटीलाई कठिन चुनौती सामना गर्नुपर्ने देखिएको छ। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।